Welcome. अब सोध्नेहरूसम्म त बनाउनु भइसक्छ, अब यहाँ डिस्टर्ब त के गर्नु र। यो चाहिँ हामी यो बौद्धपट्टिको रहेछ क्या खास यो चाहिँ। यहाँ चाहिँ गुम्बाको नाम चाहिँ अलिकति सोध्नै पर्ने खाले छ, सिस्ली भन्ने के भन्ने खाले रहेछ। तर यहाँ चाहिँ पिसफुल छ एकदमै। यहाँ आउँदाखेरि चाहिँ जस्ट नजिक पनि छ नि त, पानी परेको टाइममा पनि। अब मैले चाहिँ बनाइदिएको। यो चाहिँ सबैजना विद्यार्थीहरू बस्ने ठाउँ रहेछ। अनि यहाँ चाहिँ हाम्रो भित्र त्यो माने पेमी लेखेको हुन्छ नि, त्यो रोलिङ गर्ने ठाउँ रहेछ। अनि यो चाहिँ हाम्रो यो बौद्धहरूको जुन हुन्छ नि, भित्रपट्टि अझ पनि मेन्टेनेन्स हुन बाँकी छ जस्तो। भित्र चाहिँ जान मिलेन किनकि बन्द भयो। अब next time if you get a time, then I will enter there. म जान्छु, जुत्ता बाहिर राख्नु होला अरे भनेपछि पक्कै पनि यो हाम्रो इस्ट वेस्ट साइडको पऱ्यो। के किसिमको लाग्यो यो माछाको सुसो, माछा पनि पाल्यो होला यहाँतिर। सो यो चाहिँ यस्तो एरिया रहेछ, हेर्नु नि यहाँ यस्तो दामीले ड्रागनको मुख बनाएको छ। ओ यताबाट इन्टर होला। यो चाहिँ स्कुलहरू इन्ट्री गर्ने ठाउँ भयो। यहाँ चाहिँ पक्कै पनि अब स्टुडेन्टहरू पढ्ने ठाउँ होला सायद। यो भित्रपट्टि चाहिँ अझ पनि मेन्टेनेन्स हुँदै रहेछ, सम काइन्ड अफ त्यस्तै छ यहाँ। यो चाहिँ स्कुलहरू रहेछ। यो चाहिँ मजाको ठाउँ छ खास चाहिँ। पानी पऱ्यो नराम्रोसँग अब चाहिँ घर राम्रो रहेछ ठाउँ त खासमा। यो चाहिँ यसो फिल गर्दाखेरि चाहिँ त्यो तिब्बततिर जस्तो फिल हुँदो रहेछ कि खास चाहिँ आयो भने चाहिँ राम्रो रहेछ यो ठाउँ चाहिँ। वा, अब चाहिँ हो क्या पानी पर्ने ठाउँ भनेको जस्तो सानोतिनो यसो क्वेरी गरौँला सोधौँला भनेर सोच्नु आएको। अब यस्तो मौसममा त के गर्नु, अब यत्तिकै चित्त बुझाउनु परिरहेको छ। यत्तिकै हेरी हेर्दै चित्त बुझाएको छु मैले। तर यो चाहिँ स्कुल हो खास चाहिँ होइन, स्कुल एरिया रहेछ। हाम्रो हुन्छ नि अब लामा पढ्नेहरूको स्कुल रहेछ यो। सो मैले चाहिँ आज यसो फिल गर्दा यहाँको जुन इन्भाइरोमेन्ट भाइब छ यस्तो राम्रो रहेछ यो चाहिँ, मलाई चाहिँ राम्रो लाग्यो है खास चाहिँ। आज चाहिँ मैले विदाउट एनी माइक साइक युज गरेर बनाएर चाहिँ नर्मली यो चाहिँ भित्रपट्टिको चाहिँ मेन हुन्छ नि त्यो ठाउँ भयो। पानी परिरहेको छ यति मजाले। यसमा चाहिँ एउटा सानो म्युजिक त बन्छ है, यस्तो मजाले बन्छ, मन शान्त हुने खाले म्युजिक छ यो चाहिँ। ए बच्चाहरू यहाँ बसेर त पानी परेको कारणले गर्दाखेरि किन छोड्नु होइन। आजको दिन के गर्यो भनेर सोद्धाखेरि कमसेकम यो ठाउँमा आयो भनेर त भन्नु पऱ्यो नि त। तर राम्रो ठाउँ, एकदम एकदम एप्रिसिएट ठाउँ हो यो खास चाहिँ। अब म यता जान्छु होइन, अब यता डिस्टर्ब हुँदैन भन्ने फिल भयो भने चाहिँ ओके, अदरवाइज अब भिजी भिजी जानुपर्ने हुन्छ। अब जान्छु म, अलिकति रिस्की एरिया नै रहेछ। ओइ अब एकैछिन पिएपछि मात्र यहाँ कन्टिन्यू गरौँला। जान्छु, यतिकै जान्छु म। लेख्छु के के कुराहरू फेस गर्नुपर्छ। मोबाइलमा पानी चाहिँ नपरोस्, आएर मोबाइल ठाउँ सो दौडिन जाउँ। नर्मली बनाउँदै हिँड्ने यार, बनाउनु पाउने हो कि थाहा छैन। Sorry sorry guys, sorry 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 sorry, उनीहरू डिस्टर्ब त गर्नु भएन नि। राम्रो लाग्यो मलाई ठाउँ, बिग स्पेस। सबजना स्टुडेन्टहरू निस्किरहेको यहाँबाट सायद। अब सरी सरी, धेरै सवाल यार।
स्टुडेन्टहरूलाई पनि राम्रोसँग सोचेर बनाएको रहेछ, राम्रो लाग्यो। Thank you. मलाई चाहिँ राम्रो लाग्यो है खास, यहाँको इन्भाइरोमेन्ट चाहिँ राम्रो छ, एकदम पिसफुल छ क्या, do not disturb टाइपको छ। सो यहाँ भिडियो कभर गर्नलाई पनि अलिकति क्वेरी लिएर गर्नु राम्रो रहेछ, नत्र भने त गाह्रै हुने, अप्ठ्यारो टाइपको फिल हुँदो रहेछ। एनिवे भित्र चाहिँ जान पाइएन। सो भित्रको लागि चाहिँ एउटा सानो ठुलो ओकेजनै बन्नुपर्ने रहेछ। होइन, यहाँ मञ्जुश्री टाइम भने मञ्जुश्री नै भएको फिल गराउँदो रहेछ हौ है। ओके, अब यो गिटार चाहिँ अब सितार हो कि गिटार हो I don't know, but राम्रो छ। अब त्यसो हुन्छ नि एउटा के भन्छ त्यसलाई, हाम्रो आर्ट्स चाहिँ एकदम दामी दामी छ कि यहाँ। जुन एउटा गर्छ नि उनीहरूको थाङ्का बनाएको टाइपको, उनीहरूको खास थाङ्का हो नि त मेन त, तर पनि एकदम एप्रिसिएट टाइपको छ क्या खास त। मञ्जुश्री टेम्पल, मञ्जुश्री गुम्बा, यहाँ बसिराख्नु क्या आनन्द आउँदो रहेछ क्या, सही ठाउँ छ। हावा पनि सरर आउने होइन, पानीको आवाज यत्तिकै राम्रो। आज त पानी परेन किन बेकार, धेरै पानी पऱ्यो भने पनि फिल नगराउने ठाउँ रहेछ क्या। I feel like that है। आज चाहिँ मैले त्यो फिल गरेँ। सही छ, सही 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 ठाउँ रहेछ। मलाई रहेछ नि त फेरि खास त आमामामा एङ्गल एङ्गलबाट हेर्दाखेरि त खास कहाँ चाहिँ के गरिराख्यो भने सोध्दो रहेछ। यो पुरा स्कुल एरिया हो होइन, यतापट्टिबाट चाहिँ बिचमा मान्छे हिँडिरहेको तिनीहरू चाहिँ इन्ट्रेन्स एरिया हो। यसलाई चाहिँ खास अब टेम्पल त टेम्पल प्लस स्कुल रहेछ यो, मञ्जुश्री स्कुल प्लस टेम्पल भनेर चाहिँ चिनिँदो रहेछ। मैले इन्ट्रेन्सबाट अलिकति पर्मिसन लिने कारणले गर्दाखेरि तलमाथि भयो। सो अघि आएको चाहिँ यो ठाउँमा छिर्ने एरिया चाहिँ हो, तर यसको बाहिरपट्टिबाट चाहिँ अर्कै छ है। त्यसको चाहिँ म अहिले छुट्टै भिडियो बनाउँछु, छुट्टै भन्नाले यसैमा कम्बाइन हुन्छ, तर टाइमिङ अनुसार तलमाथि गर्नुपर्ने हुँदो रहेछ देखियो। हाम्रो छाता लिइरहेको दाइ उहाँ चाहिँ गार्ड हुनुहुन्छ, उहाँलाई चाहिँ मैले सोधेरै गरेको थिएँ। सो अलिकति कमसेकम बुझिदिनुपर्छ हामीले पनि होइन, प्राइभेसी नन प्राइभेसी होइन, डिस्टर्बेन्स नन डिस्टर्बेन्स पनि बुझ्नुपर्छ। सो त्यो हिसाबले धेरै त अब पर्मिसन पाइनँ, अराउन्ड 35 to 50% जति पाएपछि ओके होइन भनेर। ओके, हामी अब यहाँ ओम मणि पेमेतिर जाउँ। यो घुमाउने ठाउँ हरेक टेम्पलमा यो त हुन्छ नै, तर यसको मिनिङ खास यसमा ओम मणि पेमे लेखेकै हो कि के हो यो भन्ने खाले कुरा हो क्या, हुन्छ नि होइन। यो पक्कै पनि मञ्जुश्री हो, मञ्जुश्री टेम्पल भएपछि मञ्जुश्री टेम्पल हुन्छ। यो वज्र अनि व्हाइट लाइन वज्र भइहाल्यो। यो वज्रको पनि एउटा कहानी रहेछ है, इन्द्रको वज्र भन्ने जस्तो टाइपको हुँदो रहेछ यो पनि होइन। अनि यो चाहिँ अब अफकोर्स त्यही भइहाल्यो। अनि यो चाहिँ के हो, सायद यो पेपरमा प्रिन्ट गरेर मात्र राखेको होला, यसको बुट्टा भर्न बाँकी भएर हो किन, यो चाहिँ के हो होइन। अब अप्पर माथि यस्तो भइहाल्यो। अब यो चाहिँ घुमाउन सक्छु त मैले। Oh my god, yes yes you can do it, finally at least भात खाएर आएको काम लागेको छ हो भने। यस लड्दो रहेछ है, लड्दो रहेछ। यहाँ पनि छ नि त, मजाले घुमाउनुपर्छ यार त। यस, ओ हो हो हो, सरी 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 सरी। ए यहाँ पनि रहेछ नि त। ओके नाइस। यता पनि रहेछ, यता पनि रहेछ, यता त स्कुल रहेछ। ओके, काइन्ड अफ गार्डन रहेछ। भनेपछि यो चाहिँ अब अलि प्रिन्सिपल सिन्सिपल टिचरहरू बस्ने ठाउँ हो क्या। र लास्ट वान पनि घुमाइदिइहाल्नु। मलाई देखाएर यस्तो गर्न सक्छु भनेर। यस यस यस, ओ मणि पेमे पसिना आयो, पानी पिँधे हो कि पसिना आएको थाहा छैन। ओके, अब स्टिल नै छु।
तर अब भित्र इनसाइडली चाहिँ जान पाएन होइन। अब बौद्धतिर गएको भए या अरू गुम्बातिर गएको भए चाहिँ सायद पाउँछ होला, त्यस्तो खालि रिस्ट्रिक्सन त हुँदैन थियो होला होइन। तैपनि अब गुम्बा बौद्ध एरियाको गुम्बातिर जानु भने it's not a bad, त्यो पनि ठिक छ। मलाई चाहिँ राम्रो लागेको छ यो ठाउँ चाहिँ। यस्तो पिसफुल एरिया छ, पानी परेको बाहेक केही आवाज सुन्दैन तपाईँले 2-3 मिनट त्यहाँ राख्यो भने पनि है। मेरो यो स्क्रिन हल्लिरहेको भनेको पनि खास हावाले गर्दा होइन कि मेरो मुटु हल्लिँदाखेरि ज्यान पनि हल्लिन्छ नि त, ज्यान पनि अलिक ढिक ढिक हुन्छ नि, त्यस्तै भएर यो हल्ल्या हो होइन। र ट्राइपोडको व्यवस्था गरेको भए सायद तपाईँहरू पनि हेरे हेरै हुन्थ्यो होला सायद। यस्तो मोमेन्टमा चाहिँ रमाइलो छ, पिसफुल छ क्या, नजिकको पिसफुल एरिया भनेको यस्तै ठाउँमा आउँदाखेरि बेटर हुन्छ भन्ने जस्तो लाग्छ मलाई त खास चाहिँ। ओके, अब पानी रोकिसकेपछि चाहिँ फ्रन्टको अलिकति बनाउनु पर्ने भएको छ, त्यो चाहिँ म सायद अलिकति मिलाएर गरौँला। यतिलाई चाहिँ अब अहिलेलाई हेर्दै गर्नु, यति चाहिँ राम्रो लाग्यो मलाई चाहिँ। फोटो खिच्ने हो भने त यहाँ राम्रो आउँदो रहेछ खास त यस्तो एरियाबाट के। यो चाहिँ यहाँबाट इन्ट्रान्स हो होइन। खास चाहिँ मैले त्यो भर्याङको जुन भिडियो छ त्यहाँबाट चाहिँ बनाउनु पाइनँ, किनकि भने नि मैले अघि न भिडियोको पर्मिसनको लागि भएको कारणले गर्दाखेरि के गर्न पाएन। बट अब चाहिँ ठिकै छ, मैले बनाइरहेको छु। तर यो चाहिँ मैले नि अब हाम्रो लामाहरूलाई पनि अलिक सानोतिनो क्वेरी गरेँ, पानी पऱ्यो होला के गर्नु त भनेर होइन। तर उहाँहरूले चाहिँ के भन्नुभयो भने यो खास रिनोभेसन भएको रहेछ, तर यसको चाहिँ खास हिस्टोरिकल भन्नाले पनि यो इस्टाब्लिस भएको चाहिँ 1980मा रहेछ। अनि यो खास सेजिन गुम्बाको चाहिँ नाम चाहिँ तिब्बतबाट, अब तिब्बतमा त जुन भयो त्यहाँबाट चाहिँ यता जुन हाम्रो लामाहरू चाहिँ बिस्तारै बिस्तारै बसाइसराई गरेको छ भन्ने खाले कुरा भयो। तर एक्ज्याक्टली कुरा चाहिँ क्लियर भएन, किनकि उहाँहरू पनि बिजी हुनुहुन्थ्यो। तर त्यसपछिबाट चाहिँ यता ट्रान्सफरिङ भएर चाहिँ अब रहेछ खास चाहिँ। अब यहाँ पनि सेटिङ टाइम भनेको रहेछ। सेटिङ भनेको टाइम चाहिँ अब लुक्स लाइक अब यो चाइनिज नेम हो होइन। अब I don't know, अब हुनसक्छ उहाँको भाषा हामीलाई बुझ्नु गाह्रो हुन्छ। त्यही अनुसारमा चाहिँ यहाँ एउटा सानो डायग्राम रहेछ कि, अनि यो डायग्राम अनुसारमा चाहिँ यो जुन बिचमा छ यो चाहिँ मञ्जुश्री टेम्पल भन्नाले this part of जुन छ नि यो माथिपट्टिको यो दुईवटा मृगको बिचको जुन फ्लोर देख्नु भएको छ नि, त्यहाँ चाहिँ मञ्जुश्रीको टेम्पल छ भन्ने कुरा भयो होइन। अनि डाउनवार्डमा जुन यो मान्छेहरू बसिरहनु भएको तलपट्टि छ, त्यहाँ चाहिँ पक्कै पनि अब भित्र चाहिँ अलाउ छैन, नभएको कारणले गर्दाखेरि चाहिँ अब बाहिरबाट चाहिँ मैले एजुम मात्रै गरेको छु कि यो दुईवटा जुन विन्डो साइड छ त्यहाँ चाहिँ पक्कै पनि हाम्रो बौद्ध धर्मावलम्बीहरूको जुन गुरुजी हुनुहुन्छ उहाँको स्ट्याचुहरू या मूर्तिहरू त्यहाँ पक्कै पनि होला, इन्फ्रन्ट पनि भइहाल्यो होइन। सो हामीले अब शान्तिवनमा जुन छ नि शान्तिवन उता हाम्रो बुद्ध पार्कमा भएको जस्तै खालि पक्कै पनि होला या बौद्धमा भएको खालि डिजाइन भित्र इन्टेरियर होला भन्ने मैले एक्सपेक्ट गरेको छु होइन। भित्र चाहिँ अब अलाउ छैन भनेपछि it's okay, अब त्यसमा हामीले डिस्टर्बेन्स पनि गर्नु मिल्दैन। तर यो डायग्राम अनुसारमा हेर्ने भने चाहिँ यो मञ्जुश्री टेम्पल, अनि यो कुरा चाहिँ खास कहाँबाट आयो यहाँ छ। Do you know about the Manjushri Memorial Temple of Shenzhen Monastery भनेपछि पक्कै पनि यो भित्र चाहिँ यही हुनुपर्छ होइन, नत्र यस्तो खालि राखेर यस्तो खालि गर्नु त अलिक यस्तो पनि थिएन होला होइन। तर एक्सपेक्टेसन त्यही छ कि खास यहाँ भित्र त्यही छ, भित्र चाहिँ मैले कुनै पनि देखाउनु पाएन। सो यो डायग्राम अनुसारमा हेर्ने हो भने यो पक्कै पनि यो एरिया चाहिँ स्टुडेन्टहरूको लागि हो। भित्रपट्टि उतापट्टि साइडमा चाहिँ सायद अब यो डायग्राम अनुसार रिड गरेर हेर्ने हो भने त्यही भइहाल्यो। यो पुरै इन्टायर अराउन्डभरिमा चाहिँ स्टुडेन्टहरू बस्छन्, तर बिचमा चाहिँ गुम्बा प्लस अब यो जुन एरिया छ सायद मौसम सफा भएको बेला चाहिँ बाहिर नै सबैजना स्टुडेन्टलाई राखेर रिड गराउने या अब हुन्छ नि उहाँहरूको एक्स्ट्रा एक्टिभिटीमा कुरा पर्छ होला। यति नै होला सायद जहाँसम्म लाग्छ मलाई चाहिँ। अब यसमा चाहिँ ठिकै छ, अलिकति जहाँसम्म हुन्छ मैले पाएको इन्फर्मेसनहरूलाई चाहिँ कलेक्ट गरिराखेको छु। ल।
मेन्टेनेन्स भएको चाहिँ 8-9 वर्ष भएछ होइन। अब एउटा सानो बाँकी छ, अब त्यो पनि क्वेरी गर्नु खोज्छु, भ्याएछ भने ठिकै छ, नत्र भने त अब के भन्नु त, सानोतिनो क्वेरी गरेको थिएँ उहाँहरूलाई।